गाइज, अब मैले यहाँ आन्द्रा भुँडी, यो सुँगुरको आन्द्रा भुँडी, यसमा चाहिँ के भन्छ, के पो यति चाहिँ खेर बिर्सेँ हौ, झ्याउ झ्याउ, यो झ्याउ लाग्छु पहाडबाट लिएको झ्याउ। यो झ्याउ चाहिँ किन भनेको अरे, यो उत्तिसको रूपमा हुँदो रहेछ होइन, पातले उत्तिसको के को रूपमा झ्याउ चाहिँ किन भनेको अरे। अब यसको नि एउटा कहानी भन्छु ल। अब उहिले बुढाबुढी आमाहरूले भनेको, यो चाहिँ एकदम अप्ठ्यारो ठाउँमा हुने उत्तिसको रुखमाथि अब चिप्ल्यो भने होइन, झार्दाखेरि लिँदा चिप्ल्यो भने, निकाल्दा चिप्ल्यो भने पनि ढाडसाड सबै खुस्किने लडेर होइन। अनि केलाउनु पर्ने, अरूभन्दा पनि यो कहानी चाहिँ केलाउँदा अरे के, केलाउनु एकदम गाह्रो। कतिपल्ट त्यो खरानी लगाएर धुँदा धुँदा मैला कालो, मैला त होइन कालो त्यो रुखको कस जान्छ होइन बोक्राको, यो बोक्रामा हुन्छ नि त, त्यही भएर। अन्त यसलाई केलाउँदा केलाउँदै ह्याट कस्तो झ्याउ हौ भनेको थियो अरे क्या, त्यहाँबाट यसको नाम झ्याउ। अनि आफ्नो आफ्नो भाषाबाट भन्ने कुरा पनि छ, याङबेन त्यस्तोहरू पनि भन्छ होइन लिम्बू भाषाबाट। अब हाम्रो राईबाट त के भन्छ थाहा छैन होइन, अब अन्य भाषाबाट के भन्छ, तामाङहरूको के भन्छ है, मगरहरूको के भन्छ, गुरुङहरूले के भन्छ, सबर खान्छ कि खाँदैन। अब हामी चाहिँ खाने हो, हामी चाहिँ यो खानेमा र मन पराउनेमा पर्छौँ। अब यो म चाहिँ टक्कसँगले खान्छु, तर म कहाँ लाँदैछु भने डाइनिङ टेबल। हेर्नुहोस् है, झ्याउ आन्द्रा भुँडी, यो चाहिँ सुँगुरको मासुमा मात्र मिठो हुन्छ विशेष गरी। म खान्छु ल, खाएँ ल भन्नु है। कति राम्रो एउटा टिकटकमा साथीले खाएँ ल भन्नुहुन्छ उहाँको है, माया लाग्दो त्यो भनाइ, त्यो पो याद आएछ। ल है, मैले पनि खाएँ ल, thank you, खाएँ। एकदम मिठो। थोरै अकबरेको पेस्ट पनि लगाएको रहेछ। म पिरो त खान्न, तर यहाँ पिरो के अरे मुरै हालेर मिठो हुन्थ्यो, मुरै पो सकिएछ। कस्तो मिठो भयो, वाउ, मिठो। अझै भातसँग मिठो हुन्छ। मैले बिहान चाहिँ खाइनँ भात, भातसँग खाइनँ, म सब्जीहरूसँग खाएँ। त्यतिकै खानु पनि अलिक पाक्दै थियो ढिलो भएर, औषधि खानुपर्छ त्यही भएर। हेर्नुहोस् है, वाउ वाउ, धन्यवाद। अब गर्छु, खान्छु, बाई बाई।